यति बेला पश्चिम नेपालका थारु समुदायमा भलमन्सा, अगरिया, चौकीदार, गुरुवा, गाउँ सचिव चयनको चटारो छ। भलमन्सा थारु समुदायमा गाउँको नेतृत्व गर्ने मुख्य व्यक्ति हो। गाउँभरिका मानिसहरूको सर्वसहमतिको आधारमा सर्वसहमति वा निर्वाचन प्रक्रिया मार्फत भलमन्सा चयन गर्ने गरिन्छ। भलमन्साको पदावधि एक वर्षको रहने गरेको थारु बुद्धिजीवी करण चौधरीको भनाइ छ।
अब छनौट प्रक्रिया भनेपछि चाहिँ अब दुईटा तिनवटा उम्मेदवार भएपछि चुनाव सिस्टम हुन्छ। अब एकल भएपछि एकलौटी बहुमत हुन्छ, सबैले रुचाएको भनेपछि एकलौटी। भोज भटेरमा सबैलाई जानकारी गर्नुहुन्छ। पहिला किनभने पहिला फोनको जमाना थिएन, मेलको जमाना थिएन। उहाँहरू सबैको घर घर गएर त्यो जानकारी गर्नुहुन्थ्यो, आइदिनु पर्यो, गइदिनु पर्यो भनेर। अहिले चाहिँ फोनको सुविधा भएर म्यासेजको, मेसेन्जरको, वाट्सएपको त्यति गाह्रो त हुँदैन। त्यही पनि अब हाम्रो यो पुरानो कल्चर भएर पुरानो रीतिरिवाज नै अपनाउँछौँ भनौँ।
माघे संक्रान्तिको दोस्रो दिनदेखि नेतृत्व चयनको प्रक्रिया सुरु हुने गर्दछ। माघ महिनाभरि आफ्नो अनुकूल समय मिलाएर गाउँलेहरूले नेतृत्व चयन गर्ने परम्परा छ। समग्र गाउँको संरक्षण गर्ने, विकास निर्माणका काम गर्ने, कुलो पानी बिजुली बत्तीको व्यवस्था गर्ने, गाउँघरमा आइपर्ने दुःख सुखमा सामूहिक सहयोग गर्ने गराउने जस्ता काम गाउँको नेतृत्वकर्ता अर्थात् भलमंसाले गर्ने गर्दछन्। आफूलाई दिएको जिम्मेवारी राम्रोसँग निभाउने कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 6 का नवनिर्वाचित भलमंसा दशीराम चौधरीले बताउनुभयो।
मोर जिम्मेवारी कना गाउँ ठाउँमा हेर्न, कुलो बाटो हेर्न, नाला नाली हेर्न, सब कुछ चीज के जिम्मेवारी बोके मैं आफ्नो कर सकम सक्षम हुइम के बाटो के मैं भलमंसा के पद थमला बाटो।
गाउँमा भलमन्सासँगै गुरुवा, अघरिया अर्थात् सहायक भलमन्सा, गाउँ सचिव, चौकीदार पनि चयन गरिन्छ। गुरुवा, भलमन्सा, अघरिया र सचिवले निशुल्क रूपमा सेवा गर्ने चलन रहेको छ भने चौकीदारले पारिश्रमिक पाउने चौकीदारमा निर्वाचित जलीराम चौधरीले बताउनुभयो।
समाजमा ज्या कासिङ घटना भइल मनै बित्थ और जाके का कठै कुछ काम परल माघ मन सुअर का कठ सुअर मर्थ का का कठ सब कुछ चीज गर्थ नै, ओकर चाहिँ चौकीदार के जिम्मा हो नै।
परम्परा, सहमति र सामूहिकतामा आधारित थारु समुदायको नेतृत्व चयन प्रक्रिया आज पनि उत्तिकै सशक्त देखिन्छ। मौलिक संस्कृतिको संरक्षण गर्दै आएको यो अभ्यासलाई निरन्तरता दिनुपर्नेमा थारु समुदायको जोड छ। सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।